माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट मन्त्री परिषदको मर्यादा क्रममा हेरफेर सम्बन्धी पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्वत 2082 साल चैत्र 13 गते गठित मौजुदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको सिफारिसमा देहाय बमोजिम कार्यविभाजन गरी हेरफेर गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम सङ्ख्या, नाम थर, पद, कार्यविभाजन। 1. श्री बालेन्द्र शाह प्रधानमन्त्री, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति, श्रम, रोजगार तथा सामाजिक सुरक्षा। 2. डाक्टर स्वर्णिम वाग्ले मन्त्री अर्थ। 3. श्री शिशिर खनाल मन्त्री परराष्ट्र। 4. श्री विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा, जलस्रोत तथा सिँचाइ। 5. श्री सुधन गुरुङ मन्त्री गृह। 6. श्री सुनिल लम्साल मन्त्री भौतिक पूर्वाधार तथा यातायात सहरी विकास। 7. श्री सविता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिला। 8. श्री सीता बादी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। 9. श्री प्रतिभा रावल मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। 10. श्री निशा मेहता मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, खानेपानी। 11. श्री सस्मित पोखरेल मन्त्री शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद। 12. श्री खड्गराज पौडेल मन्त्री संस्कृति, पर्यटन तथा नागरिक उड्डयन। 13. डाक्टर विक्रम तिमिल्सिना मन्त्री सञ्चार तथा सूचना प्रविधि। 14. श्री गीता चौधरी मन्त्री कृषि तथा पशुपन्छी विकास, वन तथा वातावरण। मिति 2082 12 26। महादेव पन्त सचिव। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको प्रति टेबुल गर्न अनुमति दिन्छु।